200 रुपियाँमा एउटा यत्रो ठुलो भाले ल्याएको छु क्या। यो भाले चाहिँ कसरी भन्दाखेरि चाहिँ त्यो चित्ते हुन्छ क्या, चित्ते। तिमीले मलाई घरमा आउँदाखेरि यस्तो यस्तो काम अराउँछ, मलाई घरमा बस्नै मन लाग्दैन क्या। घरि सोत्तर सोर्नु जाउँ भन्छ, घरि अब जङ्गलतिर लाँदैछ। सुनको जुत्ता लगाएको छु मैले, उसले पनि लगाएको छ। भुइँ डेन्जर छ। हँ? ल, यस्तो जङ्गलमा बुढीले किन ल्याएको मलाई?
यता चाहिँ हामी डर लाग्दैछ नि यतातिर चाहिँ।
थुत। फोनमा त्यस्तो देखिँदैन। इस तरह के जंगल में ये लड़की मेरे को लेके आया अरे।
डोको केले काट्ने तपाईँ, यसले कि?
यसले हो भने काट्छु, काटै तिमी, म हेर्छु। यो भारी लगाएको रे, कसरी लगाएको? यसो गर्दा धेरै जान्छ, जाँदो रहेछ नि। ए, यो मेरो भारी यहाँ छ रेडी। यहाँ छ मेरो भारी, यहाँ छ उसको भारी। अझै लोबिनी काट्ने अरे, म त काट्दै काट्दैन बस्छु बाबा। ए तेरिका। म बिस्तारै मैले यहाँ गिराइदिएको। आमा, सिटा त जङ आयो त हौ। ल ल गाइसहरू, के छ तपाईँहरूको हालखबर? सायद सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। टक्कसँगले आज फेरि न्यू ब्लगमा तपाईँहरूलाई स्वागत छ। के छ तपाईँको हालखबर? सायद सन्चै हुनुहुन्छ होला। मैले अघि यसो भन्दा नानु? दुईचोटि भएछ त्यसो भनेको होइन गाइजहरू। टक्कसँगले अनि म चाहिँ भने म तातो घाम तापेर बसिरहेको छु न्यानो भएर होइन। घाम लागिरहेको छ मस्तसँगले, हो मस्तसँगले। यहाँनिर आन्टीले चारोले त रेडी बनाउनु भएको छ। अनि मेरो प्यारी बुढी चाहिँ हेर्नु न, छोरा मान्छेले गर्ने काम ऊ गरिरहेको छ, म गर्ने भनेको होइन, कुचो म बनाउँछु भनेको ऊ आफै बनाउँदैछ ऊ। तिमी तर मभन्दा त धेरै पर्फेक्ट छौ है यो कुरामा, होइन? होइन?
हो नि त।
अनि यहाँनिर चाहिँ हेर्नु न मैले गाइजहरू हिजो टक्कसँगले 200 रुपियाँमा एउटा यत्रो ठुलो भाले ल्याएको छु क्या। यो भाले चाहिँ कसरी भन्दाखेरि चाहिँ त्यो चित्ते हुन्छ क्या, चित्ते तास हुन्छ। अनि त्यसमा चाहिँ टक्कसँगले 200 रुपियाँमा पल्टी हुन्छ क्या, तास पल्टी भनौँ न होइन, फलास खेल्ने मान्छेलाई थाहा हुन्छ नि। टक्कसँगले 200 रुपियाँ लायो, 17 नम्बरसम्म हुन्छ। 17जनाले खेलेको थियौँ। अनि 17जनामा लास्टमा मसँग, मेरो चाहिँ 17 नम्बरमा मैले राखेको थिएँ क्या। अनि सबै हेर्दै हेर्दै गयो, लास्टमा मिस्सी जुटायो, सर्लक्क 3 केजीको भाले लिएर आएर मन खुसी भएर आनन्द भएर बसिरहेको छु म त गाइसहरू। अब ड्युटी जाने कुरा यस्तै यस्तै हो। अब अझै 4-5 दिन लाग्छ कि भन्ने पनि हो।
अनि उमा जाउँ न,
कहाँ? बाइकमा जानु अस्तिको जस्तै?
हुन्छ।
हेरौँला के हुन्छ अब एकैछिनपछि। ल हजुरहरू, आज चाहिँ हामी लेखाली काममा लाग्यो होइन बुढी? बुढी डोको बोकेर हिँड्दैछिन्, म पनि अहिले डोको बोक्ने हो। अनि आजको हाम्रो काम भनेको चाहिँ सिटा कि के खोज्ने अरे मनिषा? सिटा खोज्ने हो। अघि सुँगुर चारोहरू मैले व्यवस्था गरिसकेको छु यहाँनिर। अलि आगो ठेलिराख न, अलि आगो ठेलिराख। त्यतिर पनि छ। अनि यो खुकुरीहरू बोकेर आलुबारीहरू हेर्नु है, चटक्क सबैको छ आफ्नो आफ्नो। अहिले त लेक त पुरै लेक मात्र होइन, अहिले जताततै सुक्खा डाँडा भइरहेछ है।
आमामा, दाउरा त झन्डै सकिसकिदिनु भएछ त।
सकिहाल्छु नि म त। लाग्यो है, लाग्यो साथीहरू, लाग्यो लाग्यो होइन त बुढी? तिमीले मलाई घरमा आउँदाखेरि यस्तो यस्तो काम अराउँछ, मलाई घरमा बस्नै मन लाग्दैन क्या। घरि सोत्तर सोर्नु जाउँ भन्छ, घरि अब जङ्गलतिर लाँदैछ। सुनको जुत्ता लगाएको छु मैले, उसले पनि लगाएको छ होइन बुढी? अनि मलाई त्यही भएर घरै आउनु मन लाग्दैन, काम मात्रै लगाएको लगाएकै गर्छ। हामी जानुपर्ने चाहिँ कता हो? कुन चाहिँ जङ्गल हो छिर्नुपर्ने? यहाँ त तल। म त सकिनँ भने त फर्किआउँछु।
सिटा बोक्नु नै सकेन भने त के खानु हौ मामा?
यस्तो यस्तो झोडी छ यार। खै सिटा भन्छ, के भन्छ, यता छिर्नु भन्छ, जङ्गल घारी छ। सिटा भएको ठाउँमा चाहिँ कतिखेर पुग्ने हो? कम्ती तल आइसकेन। सबै पटेरै पटेर छ यार गाइजहरू, पटेरै पटेर। भुइँ डेन्जर छ।
यतै काटौँ।
ल, यस्तो जङ्गलमा बुढीले किन ल्याएको मलाई?
यता चाहिँ हेर्नु, डर लाग्दैछ नि यतातिर चाहिँ।
फोनमा त्यस्तो देखिँदैन। इस तरह के जंगल में यी लड़की मेरे को लेके आया अरे।
डोको केले काट्ने तपाईँ, यसले कि?
यसले हो भने काट्छु, काटै तिमी, म हेर्छु। ऊ यहाँनिर एउटा सुकेको त्यो हो काट्नु पर्ने।
कालो कालो हुन्छ।
अँ। म यहाँ बसेर हेर्छु ल एकछिन। उयो काट त नानु, उयो काट न।
ठुल्ठुलो पो छानेर काट्नुपर्छ त हौ।
हेलो, बाघ भालु त आउँदैन नि? बाघ भालु आउँदैन नि?
आउँदैन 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 आउँदैन।
बेबीले सुरु गर्यो। सिटा चाहिँ यसरी काट। ओए, मलाई काट्छ ओए। लेखाली केटी खतरा छिन्।
बेहोरा सकेको नबनाइबस्नु हौ भिडियो जतिखेर।
अब मेरो भनेको नि होइन, अब भनेको भ्लग कन्टिन्यू हो क्या, एक दिन नबिराउने हो क्या, अब हालेको हालेकै। साह्रो म उयो भइनँ। काँचै छ त नानु नि।
यो यस्तो त सुकेको हो त हौ।
यो जङ्गलमा यसरी यो सुकेकोहरू काट्दाखेरि मार्दैन?
ए, भालु काकाको बारी हो नि त। काका।
भालु काकाको? भालु पनि हाम्रो काका परेको होइन, भालु पनि हाम्रो काका है। अचम्म र उल्का सबै टाउकोमा झन् अहिले भर्खरै टाउको धोएर आएको, फोहोर हुने रहेछ। घाम हेर्नु त अलिअलि देख्छ यता। त्यही उहाँबाट चाहिँ फोटो खिचेर म आउँछु। भालु काकाको रे यो बारी। घर पालुवा भालु।
मार्लै मार्ला भिडियो देखेर।
ल हजुरहरू काट्दैछु ल म पनि काट्दैछु।
यो हो, यसले देख्छ
अलि मकेको हो यो। यो
अनि त्यो पाराले त नि कसो हो?
यसो नि।
भारी कसरी लाउनु होला?
तल्लो दिल खस्ल।
ल अघि जानु।
घाममै लगाइदिउँ। आची, अनि त्यसरी लाउने? तट।
अनि कसरी लाउनु?
वार पार्ने त दाउरा जस्तै।
कस्तो दाउरा?
सबै यसरी सुताएर नि।
बाफ्रे, अल्झेर मर्छ होला है यहाँ दबाईले काटेको दाउराले।
किन?
कत्रो लामो लामो काटेको।
कस्तो कस्तो काट्यो?
हुन त अनुभव नभएको मान्छे जङ्गलमा भने
ए
ठुलो कुरा हो होइन?
हो नि लेखाली केटी।
लेखाले केटी। अब बिसाएको पो जाउँ न अलिक।
अँ तट, अब एकछिन बस्ने हो। सिटा काटेर सकाप बनाइयो यतातिर। ए तलतिर आन्टीहरू पनि आउनुभएको छ भर्खरै। भयो बुढी, अब पुग्यो भारी। ए भारी लगाएको रे, कसरी लगाएको? यसो गर्दा धेरै जान्छ जाँदो रहेछ नि। ए यो मेरो भारी यहाँ छ रेडी, यहाँ छ मेरो भारी, यहाँ तल छ उसको भारी। अझै लोबिनी काट्ने अरे, म त काट्दै काट्दिनँ, बस्छु बाबा।
चलाउनु न।
ए तेरिका, म आफै काट। लाग्यो है हामी भारी बोक्दै। इस तरह के जगह पे आया हूँ भने घुम्ती चौकी अब बिस्तारै। तल आन्टीहरू पनि त्यहाँ तल पनि छ, यहाँ पनि। फाइनली गाइजहरू आइपुग्यो। मैले यहाँ गिराइसकेँ, टोलीहरूलाई सबलाई छोडेर आइदिएको नि। मुख सुक्खा भयो कि। तल आउँदैछ भर्खरै। तिनजना हुनुहुन्छ उहाँहरू। ल फाइनली आइपुग्यो। अब आजको भ्लग पनि एन्ड गर्नुपर्छ। एकछिन केही बुढीको भनाइ सुनौँ न, घाँटी बगाउनु भएन।
कहाँ गिराउनु पर्ने? यहीँ गिराउनु पर्ने कि?
अँ, त्यहाँदेखि हातले औँला औँला छ त्यता लानु।
कति साह्रो पर्यो?
साह्रै पऱ्यो।
ल गिराउ गिराउ बिस्तारै। मैले यहीँ गिराइदिएको। आमा, सिटा त झङ्गायो त हौ। अब यो चाहिँ म दुईजनाले ल्याउँदा त खतरा हुँदो रहेछ त, होइन? ल, सिटा पनि फाइनली लिइसक्यो, भ्लग पनि फाइनली सकियो, होइन बुढी?
मान्छेहरूले कसलाई।